ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दर्शनीय मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 15 गते मङ्गलबार, तदनुसार 28 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सम्मान सहित पास हुनको लागि श्रीमतमा चलिराख, कुसङ्ग र मायाको तुफानबाट आफ्नो सम्हाल गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले बच्चाहरूको के सेवा गर्नुभयो जुन बच्चाहरूले पनि गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले प्यारा बच्चाहरू भनेर हिरा जस्तो बनाउने सेवा गर्नुभयो। त्यस्तै हामी बच्चाहरूले पनि आफ्ना मिठा भाइहरूलाई हिरा समान बनाउनु छ। यसमा कुनै मेहनतको कुरा छैन, केवल भन्नु छ बाबालाई याद गर्नुभयो भने हिरा समान बन्नुहुन्छ। आज बाबाले हामीलाई फेरि अर्को प्रश्न सोध्नुभएको छ, बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ हुकुम दिनुभएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सच्चा कमाई गर र गराऊ, तिमीहरूलाई कसैबाट पनि उधारो लिने हुकुम छैन। गीत, इस पाप की दुनिया से अब आज कहीं ले चल, चित्त चैन जहाँ पाए, ले चल तू वहीं ले चल, इस पाप की दुनिया से अब आज कहीं ले चल। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पढाइमा कहिल्यै लापरवाही गर्नु हुँदैन, सुदर्शन चक्रधारी बनेर रहनु छ, हिरा समान बनाउने सेवा गर्नु छ। नम्बर 2, सच्चा कमाई गर्नु र गराउनु छ, आफ्ना पुराना सबै चिज साट्नु छ, कुसङ्गबाट आफ्नो सम्हाल गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, दुनियाँका आँखाको नानी बनेर भक्तहरूलाई नजरबाट निहाल गर्ने दर्शनीय मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सारा विश्व तिम्रो नयनको दृष्टि लिनको लागि प्रतीक्षामा छ। जब तिमी दुनियाँका नयनका नानी आफ्नो सम्पूर्ण अवस्थासम्म पुग्छौ, अर्थात् सम्पूर्णताको आँखा खोल्छौ, तब सेकेन्डमा विश्व परिवर्तन हुन्छ। फेरि तिमी दर्शनीय मूर्त आत्माहरूले आफ्नो नजरबाट भक्त आत्माहरूलाई निहाल गर्न सक्छौ। नजरबाट निहाल हुनेहरूको लामो क्यू छ, त्यसैले सम्पूर्णताको आँखा खुलिरहोस्। आँखा मिच्न, सङ्कल्पहरूमा निसासिन र उङ्न बन्द गर, तब दर्शनीय मूर्त बन्न सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, निर्मल स्वभाव निर्माणताको निशानी हो। निर्मल बन्यौ भने सफलता प्राप्त हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म दर्शनीय मूर्त आत्मा हुँ, म दर्शनीय मूर्त आत्मा हुँ। ओम शान्ति।